नमस्ते, नमस्कार, म भीम राई। आज फेरि पनि तपाईहरु माझमा धेरै पछि यो एउटा भिडियो ल्याउँदैछु। केही बोलेर तपाईहरु माझमा मैले चाहिँ केही जानकारी गराउन चाहिरहेको छु र समग्रमा सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू देश विदेशमा रहनुभएको सबैजनामा फेरि पनि आभार व्यक्त गर्दै, विशेष गरी तपाईहरुले हाम्रो थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला भन्ने मलाई लागिरहेको छ। र विशेष गरी मेरो प्यारी छोरी रिहेन्सी राईको घटनाको बारेमा कतिलाई थाहा भइसकेको छ, कतिलाई थाहा भएको छैन होला हैन। र समग्रमा र विशेष गरी तपाईहरु माझमा अब रेगुलर तपाईहरु माझमा भिडियो ल्याउने पनि म अब प्रयास गरिरहेको छु। निरन्तर रूपले तपाईहरु माझमा विभिन्न खालको विभिन्न विषयगत कुरालाई लिएर चाहिँ तपाईहरु माझमा चाहिँ भिडियो ल्याउने जमर्को चाहिँ गर्दै नै छु पक्कै पनि। र आजको विशेष टपिक चाहिँ तपाईहरु माझमा मेरो प्यारी छोरी रिहेन्सी राई।
नमस्कार।
सबैजनालाई।
सबैजनालाई।
अरू बोल्नु पर्यो नि त।
मेरो नाम रिहेन्सी राई हो। म 7 वर्षको हो।
Thank you so much. ल, समग्रमा विशेष गरी मेरो छोरी जुन हस्पिटलमा बिरामी चाहिँ उपचार हुँदै गर्दाखेरि चाहिँ जतिजना प्रत्यक्ष रूपले भेट्न आउनुभयो उहाँहरूको फोटो मैले एभाइलेबल भएअनुसार, प्राप्त भएअनुसार फोटोहरू हालेको छु र फोटोहरू नपाएको चाहिँ फोटोहरू हालेको छुइनँ र नामहरूको चाहिँ छुट्न पनि सक्छ, त्यसको लागि सरी भन्न चाहन्छु। र विशेष गरी फोटो नपाएको, एभाइलेबल नभएको कुरालाई चाहिँ मैले विशेष गरी नामदेखि भन्ने जमर्को गरिरहेको छु। जुन चाहिँ भिडियो चाहिँ विशेष गरी छोरी भोलिको दिनमा भविष्यमा चाहिँ म जुन घटना हुँदाखेरि मलाई प्रत्यक्ष रूपले अप्रत्यक्ष रूपले चाहिँ सहयोग गर्ने, मलाई हेर्न आउने व्यक्तिहरू को को हुनुहुँदो रहेछ भन्ने थाहा होस् भन्ने तरिकाले पनि विशेष गरी उहाँले र विशेष गरी उहाँले साथ सपोर्ट गर्नुभएको, हौसला गर्नुभएको एउटा गर्नुभएको कारणले उहाँलाई विशेष धन्यवादको लागि पनि विशेष गरी हामीले चाहिँ यो भिडियो बनाउँदैछौँ। र सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुभयो भनेदेखि तपाईँहरूले प्रत्यक्ष रूपले भेट्न आउने व्यक्तिहरूको फोटोहरू हालेको छु, उहाँहरूको नाम हालेको छु, बोलेको छु, जुन तपाईँहरू हेर्न सक्नुहुन्छ। र विशेष नानीलाई हेर्न आउने, सहयोग गर्ने सबैजनाले धन्यवाद दिनुहोस् त।
धन्यवाद।
Thank you so much. र समग्रमा सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। र विशेष गरी म गाउँमा हुँदाखेरि जसरी मलाई चाहिँ मेरो छरछिमेकले मलाई सहयोग गर्नुहुन्थ्यो, साथ सपोर्ट दिनुहुन्थ्यो, एउटा गाउँमा बस्दाखेरि जसरी चाहिँ वरिपरि छरछिमेकको मान्छेहरूले चाहिँ एक आपसमा सरसहयोग गर्ने, सपोर्ट गर्ने हुन्थ्यो, त्यसै गरी म यो काठमाडौँको किर्तिपुरमा बस्दाखेरि पनि यहाँको टोलवासी, स्थानीयवासीले मलाई धेरै साथ सपोर्ट सहयोग गर्नुभएको छ, प्रत्यक्ष रूपले अप्रत्यक्ष रूपले सहयोग गर्नुभएको छ। जस्तै शकुन्तला दिदी, शकुन्तला महर्जन दिदी, त्यसै गरी हाम्रो सुरेन्द्र प्रधान बाबु अङ्कल हुनुहुन्छ, त्यसै गरी हाम्रो सबु सिस्टर, उहाँको हस्बेन्ड दाईलाई पनि म सम्झिन चाहेँ। त्यसै गरी हाम्रो दिनानाथ सिग्देल, भगवती सिग्देल आन्टी अङ्कलहरूलाई पनि म सम्झिन चाहेँ। समग्रमा टोलवासी, समग्रमा सबैजनालाई विशेष म धन्यवाद दिन चाहन्छु। र हामी विभिन्न अपडेट बारेमा हामी जानकारी गराउने नै छौँ। नानीको जुन अब अलिकति टाइम लाग्छ, 1.5-2 वर्षै कम्प्लिट हुनको लागि टाइम लाग्छ हैन, यसको बारेमा अब केसको बारेमा नबोलौँ र विशेष उपचारको बारेमा चाहिँ हामी अझै टाइम लाग्छ, जुन अपडेटहरू हामी ल्याउने नै छौँ तपाईँहरू माझमा। र विशेष हामीले प्रत्यक्ष रूपले अप्रत्यक्ष रूपले सहयोग गर्ने, साथ सपोर्ट गर्ने, हौसला दिने सबैमा विशेष धन्यवाद दिँदै भिडियो अन्तिमसम्म हेरिदिनु होला। मेरो प्यारी छोरी रिहेन्सी राईको अन्नपूर्ण हस्पिटलमा उपचार हुँदै गर्दाखेरि चाहिँ प्रत्यक्ष रूपले आत्मबल दिँदै भेट्नको लागि आउनुभएको व्यक्तिहरूको म विशेष नाम भन्दैछु। प्रदेश नम्बर 1 का मुख्यमन्त्री, भूतपूर्व मुख्यमन्त्री सम्माननीय शेरधन राईज्यूलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँ पनि आउनुभएको थियो, साथ सपोर्ट दिनुभएको थियो। त्यसै गरी राधिका खत्री, त्यसै गरी मन्दिरा भाउजू, त्यसै गरी रोहित घिमिरे, त्यसै गरी शारदा दिदी, त्यसै गरी शर्मिला, त्यसै गरी मेरो प्यारी दिदी गङ्गा राई दिदी धरानदेखि उहाँ पनि भेट्न आउनुभएको थियो, यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी पार्वती सुनुवार दिदीलाई पनि, उहाँको फोटो हाल्न पाइएन, उहाँ सरी भन्न चाहन्छु। र विशेष उहाँले पनि प्रत्यक्ष रूपले अप्रत्यक्ष रूपले धेरै साथ सपोर्ट दिनुभएको थियो, धन्यवाद छ। त्यसै गरी मेरो छिमेकी नातागोता पनि पर्ने मेरो रामबहादुर दाई हुनुहुन्छ, त्यसै गरी सिसम राई नाना हुनुहुन्छ, त्यसै गरी विष्णु राई बहिनीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। भेट्न आइदिनु भयो, एकदमै खुसी छु, हामी एउटै आँगनमा हुर्केका। त्यसै गरी राजनीतिकमा पनि सक्रिय समाजसेवी व्यक्ति राजेन्द्र कुमार रुम्बा दाई एकदमै होनहार व्यक्ति पनि हुनुहुन्छ, उहाँलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। फेरि पनि फोटो आयो रामबहादुर दाई, सिसम राई नाना, त्यसै गरी विष्णु बहिनी, यहाँलाई विशेष फेरि पनि धन्यवाद दिन चाहन्छु है। त्यसै गरी छवि शर्मा, किर्तिपुरमा म अहिले बस्ने निवासको छरछिमेकी मेरो आदरणीय दाई छवि शर्मा, एकदमै मन सफा भएको मान्छे, यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले कुर्नलाई पनि सहयोग गर्नुभएको थियो, यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु छवि। त्यसै गरी राजनीतिकमा एकदमै सक्रिय व्यक्ति, एकदमै क्यापेबल भएको मान्छे, होनहार व्यक्ति हाम्रो वीरेन्द्र श्रेष्ठ दाईलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी एकदमै खतरा वाक शक्ति भएको मेरो प्यारी दिदी जानुका दिदी र उहाँको हस्बेन्ड दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले पनि धेरै साथ सपोर्ट दिनुभएको थियो। घटना हुने बित्तिकै अनि चाहिँ गाउँदेखि सहरमा काठमाडौँ आएर चाहिँ साथ सपोर्ट दिने पवित्र थापा मेरो प्यारी साली नानीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यसै गरी ध्रुव बानिया दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँले पनि हस्पिटलमा भेट्नको लागि पनि आउनुभयो अनि हरेक ठाउँदेखि हरेक एङ्गलदेखि साथ सपोर्ट दिनुभएको छ। त्यसै गरी कुर्नका लागि विशाल राई भाइ, विशाल राई होइन विशाल भाइलाई विशेष धन्यवाद दिन चाहन्छु। विशाल भाइले पनि धेरै कुर्नदेखि लिएर अनेक साथ सपोर्ट दिनुभएको छ। त्यसै गरी मेरो प्यारो भान्जा तोरण भान्जालाई पनि एकदमै धन्यवाद दिन चाहन्छु, धेरै साथ सपोर्ट दिनुभएको छ। मेरो आदरणीय दाई बचपनदेखि बच्चैदेखि मेरो साथी पनि हो, दाई पनि हो, मेरो अभिभावक पनि हो। दाई हाम्रो मनिष राई दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी हाम्रो राजनीतिकमा एकदमै सक्रिय व्यक्ति वडा अध्यक्षमा भूतपूर्व वडा अध्यक्ष पनि हुनुहुन्छ धनकुटातिरको, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु, भरत थापा। त्यसै गरी निर्माया तामाङ दिदी, निर्माया तामाङ दिदी पनि एकदमै हँसिलो, एकदमै फुर्तिलो मेरो प्यारी दिदी, एकदमै मलाई साथ सपोर्ट दिने मेरो प्यारी दिदी चाहिँ निर्माया तामाङ दिदीलाई पनि धन्यवाद। जमुना गुरुङ दिदी हुनुहुन्छ दमकदेखि, उहाँ पनि आउनुभयो, भेट्नुभयो हामीलाई हस्पिटलमा। उहाँको हस्बेन्डदेखि लिएर उहाँलाई पनि र उहाँको चाहिँ छोरी भान्जी यानु भान्जी ज्वाइँ लगायत सबै परिवारलाई विशेष सम्झिन चाहे, धन्यवाद दिन चाहे। उहाँ पनि भेट्न आउनुभयो र विशेष साथ सपोर्ट हौसला दिनुभयो, यहाँले पनि धन्यवाद दिन चाहन्छु। राष्ट्रराज राई दाई हुनुहुन्छ, राष्ट्रराज राई RRR दाईले पनि भेट्न आउनुभयो, यहाँले पनि विशेष धन्यवाद दिन चाहन्छु। धेरै चाहिँ हौसला दिनुभयो, दाईलाई पनि धन्यवाद दिन चाहन्छु समग्रमा। र सम्पूर्ण छुट्नु भएको छ भनेदेखि त्यसको लागि सरी होइन, कति कुरा चाहिँ गल्तीहरू पनि हुन्छन् र सम्पूर्ण फेरि पनि म फोटो आउँदैछ म। त्यसै गरी कोभिड दाईलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। उहाँको फोटो नभएर ओमा दिदीको फोटो हालेको छु। कुर्नका लागिदेखि लिएर हरेकमा साथ दिने दाईलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी रञ्जना माइजूले धेरै हौसला दिनुभएको थियो, यहाँले पनि धन्यवाद दिँदै मिसन भाइ भेट्न आउनुभएको थियो, यहाँले पनि धन्यवाद। दुईचोटि भेट्न आउनुभएको थियो हाम्रो मिसन भाइलाई धन्यवाद दिन चाहन्छु फेरि पनि। त्यसै गरी मेरो प्यारी भान्जी प्रारब्धा बान्तावा राई भान्जीलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, उहाँ पनि आउनुभएको थियो, सम्झिए। त्यसै गरी मेरो प्यारी बहिनी सन्जु राईलाई पनि धन्यवाद, उहाँ पनि आउनुभएको थियो। र समग्रमा छुट्नु भएको नछुट्नु भएको सबैजनाले फेरि पनि धन्यवाद है त सबैजनालाई।